जिल्ला अदालत कास्कीमा न्यायाधीश समक्ष रवि लामिछानेको बयान जस्ताको तस्तै। बयानका लागि काठमाडौँ लगियो। काठमाडौँमा 3 दिन बिताए। बयान सकाउन अलि छिटो गरिदिनु भन्नुभयो। मैले समयको परवाह गरिन। अन्तिम दिन साँझैसम्म बयान भयो। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाउने काम भयो। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने कुरा भएको थियो, तर रातारात निर्णय परिवर्तन भएर डाइरेक्ट चितवन लगिएको रहेछ। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो, तर परीक्षण त परको कुरा हो, मैले त्यहाँ कुनै अस्पतालसम्म देखिनँ। चितवन पुर्याएकै दिन मेरो बयान सुरु भयो। मैले बयान दिएँ। टाउको फुट्ला झैँ गरेर दुखिरहेको थियो, तर पनि मैले बयान दिएँ। बिहानैबाट बयान सुरु भयो। बिहान 8:30 बजेदेखि बेलुकी 9 बजेसम्मै बयान भयो, तर पनि मेरो टाउको दुखेको निको भएको थिएन। मैले एसपी डिएसपीकै औषधि खाएको थिएँ। स्वास्थ्य अवस्था निकै गाह्रो हुँदा पनि मैले बयानमा सहयोग गर्दिन भनिनँ। राति अबेर मलाई जिल्ला प्रहरी कार्यालयबाट सरकारी वकिलको कार्यालयमा पुर्याइयो। पार्टीका साथी र शुभचिन्तकहरू आउनुभएको रहेछ। एकैछिन कुराकानी गरे। त्यसपछि निकै थकान महसुस भएको थियो। म राति 10 बजेतिर आराम गर्न गएँ। केही समयपछि मलाई बोलाउन आउनुभएका एसपी प्रहरी महानिरीक्षकको फोन आयो भनेर मेरो कोठाबाट बाहिरिनु भयो। बाहिरिँदै गर्दा एसपी साहबको फोनमा आएको आवाज मैले सुने र चिने पनि। उहाँले मलाई नै इङ्गित गरी अपशब्द प्रयोग गरेर अहिले लिएर जा भन्नुभयो। माथिबाट दबाब आयो हजुर, यसै लान मिल्दैन भन्दा पनि जसरी नै लैजा भन्नुभएको छ, एसपीले भन्नुभयो। डिएसपीले पनि त्यसै गरी तथानाम गाली खाएको मैले सुने। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुहोस् भनेर पटक पटक भने। मैले बिहान तपाईँहरूकै अगाडि औषधि खाएको छु, मेरो प्रेसर कुन अवस्थामा थियो तपाईँहरूले थाहा पाइराख्नु भएकै होला। मलाई अस्पताल लगेर चेक गर्नुहोस् भने, तर उहाँहरूले सुन्नु भएन। लैजाने नै भए मेरो परिवार र पार्टीका साथीहरूलाई जानकारी गराउनुहोस् भने, धेरै होइन एक कल मात्रै गर्न दिनुहोस् भने, तर उहाँहरूले दिनु भएन। उहाँहरूले कसैलाई खबर गर्न समेत दिनु भएन। त्यसपछि केही प्रहरीहरू आएर जाउँ जाउँ भन्दै मेरो हात तान्न थाले। मलाई तान्नेहरूमध्ये एकजना प्रहरीको मुखबाट मदिराको गन्ध आयो। मलाई नछुनुहोस् भन्दै म तल ओर्लिएँ। मलाई प्रहरी हिरासतबाटै उठाइयो। मेरो स्वास्थ्य अवस्था ठिक छैन, एकचोटि परीक्षण गर्न त लैजानुहोस् भने, तर उनीहरूले मानेनन्। मैले भने भोलि बरु 10:30 बजेको फ्लाइट रहेछ, भोलि 7 बजे नै एयरपोर्ट गइदिनुहोस् भन्नुहुन्छ भने पनि जान तयार छु, तर पनि उहाँहरूले मान्नु भएन। म आराम गर्दा जुन कपडाहरूमा थिएँ त्यही कपडामा उहाँहरूले मलाई गाडीमा हाल्नुभयो। चितवनबाट कास्की जबरजस्ती ल्याइयो श्रीमान। मलाई लिएर आउँदा प्रहरीहरू बाटोभरि निदाए। म भने ननिदाउने भनेर चालकसँग गफ गर्दै आएँ। चालकलाई कहाँ लैजाँदै हुनुहुन्छ भनेर सोधेपछि मात्रै मलाई पोखरा ल्याइँदै गरेको थाहा पाएँ। त्यसपछि प्रहरीलाई एक कल फोन गर्न दिनुहोस् भने दिनु भएन। त्यसपछि मलाई साह्रै डर लाग्यो, के गर्न खोजिएको हो भनेर। केही छिनपछि मलाई अस्पतालमा लगियो अनि अस्पतालमा सोधियो, तपाईँ कुनै औषधि खानुहुन्छ, तपाईँलाई कुनै दीर्घ रोग छ अथवा कतै चोटपटक छ? मैले छैन भने। हस् भनियो। मैले ब्लड प्रेसर चेक गर्नुहुन्न भनेर सोधेँ। त्यसपछि मेरो ब्लड प्रेसर नापियो, 110/90 रहेछ। बिहानदेखि बेलुकीसम्मको बयान अनि मिडिया ट्रायल ठाउँ ठाउँमा उजुरी हाल्न लागि छ अनि अदालतले म्याद थपेको थपै छ। परिवारलाई वकिललाई खबरै दिइएको छैन। यी सबै कुराहरूले स्वास्थ्य अवस्था बिग्रिएको थियो होला। पोखरामा ल्याएर पनि बोलेको भरमा मेडिकल जाँच गर्न लाग्दा मेरो प्रेसर पनि चेक गरिदिनुहोस् न भनेपछि मात्रै चेक भयो। बयानका लागि ठाउँ ठाउँ लैजाँदै गर्दा गरिएको मिडिया ट्रायल थाहा पाइराख्नु भएकै छ। परिवारलाई समेत दोष लगाएर समाचारहरू लेखिए। हुँदै नभएका विषयहरूमा समाचारहरू आए। हुँदै नभएको विषय र मिडिया ट्रायलका बावजुद मैले अनुसन्धानलाई सघाइरहेको छु। मेरो परिवार, वकिल र पार्टीलाई समेत जानकारी नदिई रातारात अपहरण गरेको शैलीमा पोखरा ल्याइयो। यसले पनि प्रष्ट हुन्छ यो मुद्दामा कति दबाब छ भन्ने कुरा। मैले लेखेका चिजहरू, मेरा डायरीहरू हराएको छ, फिर्ता नआए त्यो फेरि लेख्न सक्छु। यति लामो समय मलाई हिरासतमा थुन्दा मैले नष्ट गर्न सक्ने खै के प्रमाण भेटियो श्रीमान? म विरुद्ध निरन्तर राज्य लागेको देख्दा दुःखको साथ भन्नै पर्छ, सत्यको लागि न्यायालयको कटघरामा आएको छु। मलाई सरकारले कुल्चेको न्यायालयले हेरिरहेको छ, त्यसैले म निराश भएको छैन।
म निरन्तर राज्यको खेदाइमा परिरहेको छु श्रीमान। मुद्दा कसरी गएको छ, राज्य कसरी लागेको छ भन्ने कुरा संसारले बुझेकै छ। त्यो सत्य सम्मानित अदालतले पनि चिन्ला, हेर्ला, बुझ्ला र देख्ला भन्ने ठानेको छु। मेरो अन्तिम आश न्यायालय मात्र हो। सांसदीय छानबिन समितिको प्रतिवेदनको निचोड छ कि सहकारीबाट रकम ल्याउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको सहभागिता र संलग्नता देखिएन। विशेष समितिको त्यो निष्कर्ष विपरीत सहकारी ठगी भनेर पक्राउ गरिएको छ। अनुसन्धान गर्न पर्याप्त समय नभएको भन्दै 25 दिन पुर्याइयो। त्यसले पनि नपुगेपछि 90 दिन भनियो। त्यतिले पनि नपुगेपछि ठाउँ ठाउँमा जाहेरी हाल्न लगाएर जिल्ला जिल्लामा हिँडाएर दुःख दिएको कुरालाई सम्मानित इजलासले कसरी हेरेको छ श्रीमान? म निरीह कहिले पनि होइन र म सौहार्दपूर्ण वातावरणमा निष्पक्ष छानबिन होस् भन्ने चाहेर सबै कुरा सहेर बसेको छु। मलाई राज्यले षड्यन्त्र गरेको छ, ममाथि गम्भीर मानव अधिकारको हनन भएको छ। यो कुरा मैले श्रीमानलाई नभनेर कसलाई भन्ने? आखिर आज राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूका महत्त्वपूर्ण छलफलहरू भइरहँदा मुलुकको चौथो ठुलो राजनैतिक पार्टीको सभापति, सबैभन्दा धेरै मत ल्याएर निर्वाचित भएको सांसद म्याद थपपछि थप भएर थुनिएको छ। उहाँहरूले ममाथि मिडिया ट्रायल गर्नुहुन्छ, मेरो परिवारमाथि चरित्र हत्या गर्न होडबाजी चलेको छ। यति धेरै अन्याय, यति धेरै अत्याचार किन? मेरो विरुद्ध प्रमाण देखाऊ, राजनीति छोड्छु भनेकै छु। आजसम्मको अनुसन्धानमा प्रमाण छ भनिएको छ, खै त्यो प्रमाण कहाँ छ, कहिले आउँछ भन्ने सोचेको थिएँ, तर अहिलेसम्म आएन। मैले बयानको क्रममा बोलेको कुरा र गरिएका प्रश्नलाई लिएर म आत्तिएँ, डराएँ, हडबडाएँ रे, फोन गरे रे भन्दै कथा बनाएर सञ्चार माध्यममा आउँछ। गजब भइरहेको छ श्रीमान। जाहेरीकर्ता कृष्ण प्रसाद जैसीले इजलासमा लगाएको आरोप खण्डन गर्दै रवि लामिछानेले इजलासमा थप भनेका छन्, म आज नभनौँ भन्ने कुरा पनि भन्नुपर्ने अवस्थामा आएँ श्रीमान। जाहेरीवालाको तर्फबाट इजलासमा पटक पटक आएर उहाँ भनिरहनुहुन्छ कि म उहाँको अधिकारको रक्षाको लागि प्रमाणित रूपमा सबैभन्दा बढी लाग्ने मान्छे हो। सहकारी पीडितका लागि लडेको मान्छेमा सञ्चारकर्मी हुँदा पनि राजनीतिमा आएपछि पनि उहाँहरूको समस्या समाधानको लागि डकुमेन्ट नै बनाएर सरकारलाई दिने पार्टीको सभापति हुँ म। मलाई मेरो पैसा पाएर केही चाहिन्न भनेर मेरो पार्टीका मान्छेहरूसँग बार्गेनिङ गर्ने मान्छे उहाँ कृष्ण प्रसाद जैसी हो। उहाँको अडियो छ। पीडितको नाममा यस्तो दोहोरो चरित्र के भनौँ? श्रीमान, एउटा आन्दोलनकारी हुन्छ, अर्को आन्दोलनजीवी हुन्छ। सहकारी समस्या समाधान भए केही मान्छेहरूको जीविका चल्दैन। उहाँको हो कि होइन हामीलाई थाहा छैन, तर उहाँको पीडाप्रति हामीलाई सहानुभूति छ। त्यसमा हामीहरू सँगै लड्न चाहन्छौँ। अहिले हिरासतमा बस्ने समयमा सँगै भएर लड्न पाएको भए हामी सहकारी पीडितले ठगी भएको पैसा पाउने गरी दबाब बढाउने काम गर्न सक्थ्यौँ, तर यो समयमा मैले हिरासतमा समय बिताइरहेको छु। एकातिर मेरो पैसा फिर्ता भए मिल्छु भन्ने, अर्कोतर्फ मलाई थुनिरहनुपर्छ भन्ने यस्तो दोहोरो चरित्र देखाउन पाइन्छ। अनि हिरासत बाहिर रहे पनि के प्रभाव पार्छु मैले? न्यायालयलाई प्रभावित पार्न सक्ने भएको भए 50 दिनदेखि म हिरासतमा कोचिएर बस्थे होला। म अनुसन्धानलाई सघाउँदै आफूप्रतिको राजनीतिक प्रतिशोध विरुद्ध लड्न आएको हुँ, लड्छु। श्रीमानलाई साँची राखेर सम्मानित इजलासमा भन्छु कि जुन दिन यहाँबाट बाहिर निक्लिन्छु त्यही दिनदेखि सहकारी पीडितको पक्षमा दह्रो भएर लाग्नेछु। पीडित हुँ भन्दै राजनीतिक स्वार्थको आधारमा काम नगर्न कृष्ण प्रसाद जैसीलाई म आग्रह गर्दछु। धन्यवाद श्रीमान। यति भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले कास्की जिल्ला अदालतमा बयान दिएका थिए र आफूलाई प्रहरी हिरासतमा चितवनदेखि पोखरा ल्याउन्जेलसम्म भएका ज्याजतीहरूको वर्णन गरेका थिए।